विराजको दिमाग चाहिँ आजभन्दा 15 वर्ष फाइट के छ त्यहीँ गयो कि ल्याएको चाहिँ अहिले उसले भनेछ बलिउडको फाइट डाइरेक्टर ल्याएछ अरे, ल्याएपछि बबाल फाइट हुनु पऱ्यो नि त्यहाँ त। नेपालमा भन्दा पनि भोजपुरीमा फोकस धेरै गरेर जस्तो लाग्यो है। नेपाल किन विराजलाई पनि थाहा छ, विराजले पनि के बुझेछ भने नेपालबाट पैसा उठ्दैन, यो हुन्छ बेकार हो, 2-3 दिन चलाउँछ खत्तम पार्छ, मैले भोजपुरीमा गयो भने म सेभ हुन्छ भनेको त्यो उसको एज ए प्रोड्युसरको कुरा हो। मलाई चाहिँ के लाग्यो, नेपालीलाई होइन यो भोजपुरीलाई बनाएको लाग्यो फिल्म चाहिँ। के भने यो कुन एङ्गलबाट चाहिँ नेपाली फिल्म भन्ने भने कि अब यो भोजपुरी फिल्म भने पनि हुन्छ, नेपालमा डब गरेर देखाएको जस्तो हो यो, यति नै हो यो। त्यो नेपाली त कहीँ देख्दैन। ल कुन एङ्गलबाट प्रोमो हेर्नु न, सबै त त्यो धोती लगाएको छ, यहाँ छ, पुरा दारी छ आएको छ, भिलेन भन्ने बित्तिकै एकदमै त्यो के स्मगलर जस्तो देखाइदिएछ सबै, अनि सबै साउथ इन्डियनको जस्तो लाग्छ, कुनै पनि एङ्गलबाट नेपाली लाग्दैन यार। अनि के भन्यो मैले त्यो हिसाबले भनेको है।
साउथ इन्डियन जस्तै छ सेम।
अब सबै भोजपुरीलाई बनाएपछि कुर्ता सुरुवाल त्यही अब होइन रब गेटअप, त्यसले गर्दाखेरि त्यो चाहिँ भोजपुरी जस्तो लाग्छ मलाई, नेपाली फिल्म जस्तो लागेन मलाई।
ओके,
त्यो गेटअप त्यो हेर्दाखेरि साउथ इन्डियन फिल्महरूको जस्तो क्यारेक्टरहरू चाहिँ साउथ इन्डियन बनाइदियो, अनि कहाँबाट नेपाली हुन्छ यार।
हरूको पनि अलिकति मनमा कुरा लाग्ला होइन। भनेपछि यो राजेन दाईले यो फिल्म पाउनु भएको भए समिरलाई तपाईँले ट्रेन गर्न पाउनु भएको तपाईँले डिफ्रेन्ट समीर निकाल्नुहुन्थ्यो।
होइन मैले नगरे पनि मैले एडभाइस गरिन्थेँ कि यस्तो यस्तो किसिमको चाहिँ प्याटर्नबाट जानुपर्छ है विराज, हाम्रो बच्चालाई चाहिँ ल्याउनलाई चाहिँ भोलि चाहिँ यस्तो एक्सन हुनु पऱ्यो कि त्यो फिल्ममा चाहिँ बलिउडले चाहिँ भोलि चाहिँ यो कन्नड फिल्महरूले चाहिँ यो बच्चालाई लियोस् न, हाम्रो नेपालमा तगडा छ नि त, त्यस्तो हुनुपर्छ भन्ने भनेको म त्यस्तो सजेसन गरिन्थेँ। पब्लिकले त्यो एक्सपेक्ट गर्ने होइन विराजको छोरालाई चाहिँ। अहिलेको जस्तै साउथ इन्डियन फिल्म जस्तै हिन्दी फिल्मको जस्तो एक्सपेक्ट गर्नुपर्ने कि बनाएपछि चाहिँ त्यही मलाई छ।
हजुर,
जुन अहिले चाहिँ बलिउडबाट चाहिँ फाइट डाइरेक्टर ल्यायो, 10 वर्ष अगाडिको चाहिँ फाइट देखाउनु पर्छ भने किन बलिउडबाट पैसा खर्च गरेको?
सिल्भर शिवा।
मैले नगरे होला, यहाँ धेरै फाइट डाइरेक्टरहरू छ नि त, त्यस्तै फाइट गर्ने भए किन चाहे त्यो बलिउडको ढोङ गर्ने? मैले चाहिँ रियलमा भनेको त्यो केटालाई भयङ्कर युज गर्न सक्थ्यो, त्यो पुरानो स्टाइल के विराज भट्टलाई हामीले इस्ट्याब्लिस गरे जस्तै त्यो बेला विराजको किक सिकलाई हामीले त्यही देखाइरहेछ। र अब रावणले चाहिँ यसो गर्यो, अब विराजको फिल्मले के गर्छ, अनि दिपकको फिल्मले के गर्छ, यो बाँकी नै छ हेर्न होइन।
हजुर।
सबैको राम्रो होस् भन्न चाहन्छु मैले। हलुवाहरूलाई स्पेसली सबैलाई नेपाली फिल्मलाई चाहिँ प्रोटेक्सन गर्ने तपाईँहरूको हातमा छ। देशको विषयमा बोल्यो भने केपी ओलीको बोल्यो भने केपी ओलीलाई रिसाउँछ, प्रचण्ड दाईको बोल्यो भने प्रचण्ड दाई रिसाउँछ, शेरबहादुर दाई बोल्यो भने शेरबहादुर दाई रिसाउँछ। मैले त उहाँ तिनैजनालाई चाहिँ मिलेर चाहिँ यो देशलाई समृद्धि बनाउनु विषाख खान त खोज्या हो नि, झन् भङ्गाल भइसक्यो, भोलि यो प्रान्त हुने जस्तो भइसक्यो। के बोल्ने भने बोल्दाखेरि आफू नै कन्ट्रोभर्सीमा पर्ने भयो कि जुधाएर सुताइदिन्छ। पहिला पनि त्यो जुधाएर सुताउने हो।
ज्वाइँ साहब त अझ झन् ज्वाइँ साहब पनि छ जितु नेपाल दाईको,
सबैको चलोस् त्यही भन्छु म।
केही छैन अरू भन्नु पनि।
यस्तो नहोस् कि अब चाहिँ दिवराज गिरीले अब म फिल्म बनाउँदैन भन्ने चाहिँ नहोस् होइन।
हो।
योभन्दा अगाडि जितुको भइसक्यो होइन, अब पछि गएर विराजको पनि म बरु भोजपुरी बनाउँछु, नेपाली त बनाउनु बनाउनु नबनाउनुहोस्।
यति बेला राजेन दाईलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा। नमस्कार दाई।
नमस्ते र सम्पूर्ण मेरो प्यारो दर्शकलाई मेरो जोजलपा नमस्कार।
हजुर, कता बेपत्ता हुनुहुन्छ दाई?
अनि
हजुर।
म मेरै प्रोजेक्टमै छु। हामी कसरी नेपाली फिल्मलाई चाहिँ ओभरसिजमा लाने भन्ने हिसाबमा छु। म चाहिँ नेपालको चाहिँ नेपालमा त हलुवालाई डुबाउँछ, मेरो चाहिँ टार्गेट चाहिँ अब ओभरसिजमा जम्मै कुरा मिलाइसकेको छु। ओभरसिजबाट आफ्नो पैसा कलेक्सन हुने, अब नेपालको चाहिँ फिल्म इन्डस्ट्रीको चाहिँ पकेट बनाउनु खोजिरहेको छु मैले चाहिँ।
हजुर।
पहिला पहिला हाम्रो के हुन्थ्यो भने फिल्म चलाउँदाखेरि नेपालबाटै भयङ्कर आउँथ्यो पैसा, अब यो साफ पारे यिनीहरूले 2 दिन चलाएर।
कसले दाई, कसले साफ पार्यो?
अब म होइन सेन्टिमेन्ट मैले सोधेँ कि भनिरहेको छ, यो चाहिँ हलुवाहरूले छ नि फुल सपोर्ट गर्नुपर्छ कि होइन, उहाँहरूले आइडिया दिनु पऱ्यो अझ के यसो गर्नु यसो गर्नु भनेर के।
हजुर। ए
अब 2 दिन चल्छ, शुक्रबार शनिबार आइतबार चर्च भएपछि मान्छे कहाँ हुनुहुन्छ, यो त सखाप हो। अब मैले चाहिँ अब गर्दैछु सेभेन भिलेन भनेर गर्दैछु, अर्को अहिले सब्जेक्टमा हामी कुरा गर्दैछु होइन। मैले त ओभरसिजको मार्केटहरू मैले नसमातिकन नेपाली फिल्म बनाउनु नसक्ने भयो।
हजुर।
यहाँबाट पैसा राखेर पैसा कमाउनु भन्ने होपै हराइसक्यो कि अब। त्यो भएर अहिले मन्थन गरिरहेको छु। अब राम्रो फिल्म अब हेरौँ, अब रावणले चाहिँ यसो गर्यो, अब विराजको फिल्मले के गर्छ, अनि दीपकको फिल्मले के गर्छ यो बाँकी नै छ हेर्न, होइन?
हजुर।
सबैको राम्रो होस् भन्न चाहन्छु। मैले हलवालहरूलाई स्पेसली सबैलाई नेपाली फिल्मलाई चाहिँ प्रोटेक्सन गर्ने तपाईँहरूको हातमा छ। त्यो गऱ्यो भने नेपाली फिल्म बच्छ, अदरवाइज अर्कै हुन्छ। म त मेरो प्रोजेक्ट मास ओएमा गुरुको चाहिँ मेमोरियल पार्कको लागि म त त्यसमै लागिरहेको छु, फार्म हाउस गरेको छु, खेतीमा लागिरहेको छु। यो देशमा अब कन्टेन्ट ठिक छैन, कसलाई बोल्ने? अहिले कन्ट्रोभर्सी बोल्यो भने आफ्नै प्रोजेक्ट बिग्रिएला भन्ने डर हुन्छ,
कन्ट्रोभर्सी चाहिँ डर लाग्न थाल्यो भने चाहिँ राजेन्द्र खड्कीलाई।
होइन? प्रोजेक्टलाई धक्का पर्छ भनेर नि। अब देशको कन्टेन्ट त राम्रो छैन नि त।
हजुर।
अब सेभेन भिलेन भन्ने फिल्म पनि यो देशमा अहिले जे भइरहेको छ त्यही घटनामा छ कि अरूले बनायो के हुन्छ भन्न सक्दैन। मैले चाहिँ के भने आँटेर पुरा आँट लिएरै बनाउने छु त्यो चाहिँ। Let's see.
त्यही त राजेन्द्र दाईको पहिला इन्टरभ्यू भक्काभक धेरैभन्दा धेरै आइ पनि रहेको हुन्थ्यो, अहिले चाहिँ रिसेन्टली इन्टरभ्यू कम गर्नु खोज्नु भयो कि मिडियाले नखोज्यो तपाईँलाई?
मिडियाले त कति खोजे सबैले माया गर्छ मलाई, तर मैले चाहिँ इन्टरभ्यू दिएन। किन भन्दाखेरि इन्टरभ्यू के दिने होइन? अब देशको विषयमा बोल्यो भने केपी ओली दाईको बोल्यो भने केपी ओली दाई रिसाउँछ, प्रचण्ड दाईको बोल्यो भने प्रचण्ड दाई रिसाउँछ, शेरबहादुर दाई बोल्यो भने शेरबहादुर दाई रिसाउँछ। मैले त उहाँ तिनैजनालाई चाहिँ मिलेर चाहिँ यो देशलाई समृद्धि बनाउनु विषाख खान त खोजेको हो नि। झन् भङ्गाल भइसक्यो, भोलि यो प्रान्त हुने जस्तो भइसक्यो। के बोल्ने भने बोल्दाखेरि आफू नै कन्ट्रोभर्सीमा पर्ने भयो कि। अब देशमा त खतम भइसक्यो, अब लुटेर खाने टाइम आइसक्यो।
हजुर।
यो त 100%। अब चाहिँ अबको युवाहरू सबै चाहिँ यहाँ नेपालमा फेरि कलेज पनि बिबिएस यो मास्टर डिग्रीहरू पढाउने यो नगरे भने त +2 गर्ने पढाइदिने हो, होइन? त्यो त सबै जान्छ। अब यहाँ
नेपाल रित्तिने भयो भनेपछि।
नेपाल त आधा रितिसक्यो, काम गर्न कसलाई चाहिँ अवसरै छैन, पैसा लगाएर लगानी गरेर कुन चाहिँ गर्ने सबै व्यापारीहरू खतम छ। निराशै निराश छ कि होइन, निराशै निराश, कोही पनि छैन। म पनि निराश छु है।
हजुर।
कुनै काम चाहिँ गर्दाखेरि पनि चाहिँ गभर्मेन्टले सपोर्ट नगरिदिने।
हजुर।
अब मेरो फार्म हाउसमा रुख काट्ने बेला भइसक्यो, मार्केट छैन, अनि ओभरसिज मार्केट लानै पाउँदैन। अब त्यो रुख के गर्ने, अब त्यत्तिकै राखिरहेको छ। अब बिजनेस गर्नेहरूलाई चाहिँ ट्याक्सै धेरै राखिदियो होइन।
हजुर।
यो चिजले गर्दाखेरि नेपाल त हुन्छ, तर मेरो विचारमा यो चाहिँ मैले आज बोलिरहेको छु, यो नेपाल चाहिँ प्रान्त 100% हुन्छ ल।
त्यही त हजुरले भन्नुभयो नि अहिले सबैजना बिबिएस गर्ने बित्तिकै बाहिर उडे हुन्छ भन्नुभयो होइन। अब हजुरकै परम मित्र भनौँ, हजुरकै साथी भनौँ, विराज भट्ट सरले चाहिँ उहाँको छोरा ल्याउँदै हुनुहुन्छ मुभीमा, विराज समीर भट्टजी होइन। के भन्न चाहन्छ 12 गाउँको टेलर टिजर गीत हेर्नुभयो कि भएन, कस्तो लाग्यो हजुरले, कस्तो पाउनुभयो समीर भट्ट?
अब चाहिँ के छ भने अब राम्रो त राम्रो गरेको छ विराजले, मैले भन्नु परेन होइन, समीर बाबु होइन उसले गरिरहेछ। तर जुन अहिले चाहिँ बलिउडबाट चाहिँ फाइट डाइरेक्टर ल्यायो, 10 वर्ष अगाडिको चाहिँ फाइट देखाउनु पर्छ भने किन बलिउडबाट पैसा खर्च गरेको?
सिल्भर शिवा।
मैले नगरे होला, यहाँ धेरै फाइट डाइरेक्टरहरू छ नि त, त्यस्तै फाइट गर्ने भए किन चाह्यो त्यो बलिउडको ढोङ गर्ने? मैले त रियलमा भनेको त्यो केटालाई भयङ्कर युज गर्न सक्थ्यो, त्यो पुरानो स्टाइल के विराज भट्टलाई हामीले इस्टाब्लिस गरे जस्तै, त्यो बेला विराजको किक सिकलाई हामीले त्यही देखाइरहेछ। त्यसमा अलिकति मलाई चाहिँ के भने अलिकति होइन धेरै नै फिल छ कि यो बच्चालाई भयङ्कर गर्नुपर्ने थियो, यसलाई चाहिँ गरेन, यो पुरानै स्टाइलमा ल्यायो उसले। विराजको दिमाग चाहिँ आजभन्दा 15 वर्ष फाइट के छ त्यहीँ गयो कि ल्याएको चाहिँ अहिले उसले भनेछ बलिउडको फाइट डाइरेक्टर ल्याएछ अरे, ल्याएपछि बबाल फाइट हुनु पऱ्यो नि त्यहाँ त। बलिउडको कम्पेयरमा ल त्यो साउथको, हामीले त साउथको पनि गरेको छौँ नि, साउथको स्टाइल कम्पी विराज भट्टदेखि लिएर सारालाई त्यसो गरेर टेकाएको छु भनेपछि त्यस्तो किसिमको हुनुपर्ने थियो। अब खै अब स्टोरीले के मागेर त्यस्तो दियो मलाई थाहा छैन, तर पब्लिकले त्यो एक्सपेक्ट गर्ने होइन विराजको छोरालाई चाहिँ। अहिलेको जस्तै साउथ इन्डियन फिल्म जस्तै हिन्दी फिल्मको जस्तो एक्सपेक्ट गर्नुपर्ने कि बनाएपछि चाहिँ त्यही मलाई छ।
हजुर।
अरू त एक्सनहरू त राम्रो गरेछ बच्चाले, एकदम बेस्ट छ।
रोमान्टिक गीत पनि हेर्नुभयो होला नि, सिनेमा हेर्न जाउँ, डान्स।
हेरेँ मलाई त यो फिल्मलाई नेपालमा भन्दा पनि भोजपुरीमा फोकस धेरै गरेर जस्तो लाग्यो है। नेपाल किन विराजलाई पनि थाहा छ, विराजले पनि के बुझेछ भने नेपालबाट पैसा उठ्दैन, यो हुन्छ बेकार हो, 2-3 दिन चलाउँछ खतम पार्छ, मैले भोजपुरीमा गयो भने म सेभ हुन्छ भनेको त्यो उसको एज ए प्रोड्युसरको कुरा हो। मलाई चाहिँ के लाग्यो, नेपालीलाई होइन यो भोजपुरीलाई बनाएको लाग्यो फिल्म चाहिँ, अनेस्टली कुरा गर्दाखेरि।
ओहो, सेफ ल्यान्डिङको लागि भनेपछि उहाँले त्यस्तो गर्नुभएको छ।
अब त्यो गर्नै पर्छ के भने बिचरा उसले पनि पैसा हालेको हुन्छ त्यत्रो, उसँग अर्को पार्टनरहरू उनीहरूले सेभ गर्नु पऱ्यो नि, ऊ आफ्नो ठाउँमा राइट छ। तर यो चाहिँ नेपाली फिल्म जस्तो लागेन मलाई, त्यो गेटअप त्यो हेर्दाखेरि साउथ इन्डियन फिल्महरूको जस्तो क्यारेक्टरहरू चाहिँ साउथ इन्डियन बनाइदियो, अनि कहाँबाट नेपाली हुन्छ यार? त्यही हो मलाई लागेको चाहिँ, अरू केही होइन।
व्यापार कस्तो होला त?
अब यो भोजपुरी फिल्म भने पनि हुन्छ, नेपालमा डब गरेर देखाएको हो यो, यति नै हो यो।
त्यही त अब यो
भोजपुरीलाई चाहिँ बेस्ट छ।
किन भोजपुरीमा त्यत्रो गर्न सकेको छैन एक्सनहरू। भोजपुरीको फाइटको टर्न ओभर गर्ने त मै हुँ होइन, कबुई मिलन हमादेखि फाइटको टर्न गरेको। विराजलाई कति भोजपुरीको लागि मैले चाहिँ सुटिङ नहुने बोलाएर गराएको छु। भोजपुरीलाई चाहिँ बेस्ट छ है।
हजुर।
नेपालमा त एक्सपेक्ट हाई भइसक्यो कि मान्छेको।
भनेपछि नेपालको लेभललाई मिट गर्दैन यो फिल्मले।
अब स्टोरी वाइज के छ है, पब्लिक हो है, पब्लिक एकदम ग्रेट छ, पब्लिकले मन परायो भने हिट पनि हुन्छ होइन। तर चाहिँ के भने यो कुन एङ्गलबाट चाहिँ नेपाली फिल्म भन्ने भने कि नेपाली भन्ने बित्तिकै तराईलाई समात्ने बित्तिकै चाहिँ नेपाली फिल्म चाहिँ होइन, नेपाली हो। तर अहिलेको जुन कन्टेन्ट चाहिँ इन्डियन फिल्महरू अनि वेस्टर्न यो हाम्रो के बङ्गाली फिल्महरू होइन, कन्नड फिल्महरूले गर्दाखेरि त्यही प्याटर्नमा गयो कि त्यही हो मलाई अलिकति लागेको। अब उसले आफ्नै 12 गाउँ भनेपछि स्टोरी त ऊ पनि यत्रो लाइनमा लाएर यहाँ बुढै भइसक्यो, अब दिमाग त तगडा छ नि, राम्रो होस् म त अल the best भन्छु।
त्यही त अब
तर यो फिल्म चाहिँ नेपाललाई चाहिँ होइन, यो 100% भोजपुरी गए भोजपुरीबाट कमाउँछ, नेपालबाट भन्न सक्दैन।
भोजपुरको लागि हो। त्यो त हजुरको यो कुरा सुनिराख्दाखेरि चाहिँ अडियन्सहरूको पनि अलिकति मनमा कुरा लाग्ला होइन। भनेपछि यो राजेन दाईले यो फिल्म पाउनु भएको भए समिरलाई तपाईँले ट्रेन गर्न पाउनु भएको तपाईँले डिफ्रेन्ट समीर निकाल्नुहुन्थ्यो।
होइन, मैले नगरे पनि मैले एडभाइस गरिन्थेँ कि यस्तो यस्तो किसिमको चाहिँ प्याटर्नबाट जानुपर्छ है विराज, हाम्रो बच्चालाई चाहिँ ल्याउनलाई चाहिँ भोलि चाहिँ यस्तो एक्सन हुनु पऱ्यो कि त्यो फिल्ममा चाहिँ बलिउडले चाहिँ भोलि चाहिँ यो कन्नड फिल्महरूले चाहिँ यो बच्चालाई लियोस् न, हाम्रो नेपालमा तगडा छ नि त, त्यस्तो हुनुपर्छ भन्ने भनेको म त्यस्तो सजेसन गरिन्थेँ।
हजुर, त्यो जे होस् राम्रो होस्, अहिले चर्चा एकदम राम्रो पनि भइरहेको छ होइन।
होइन राम्रो छ होइन, अब पब्लिकले मन पराओस् मैले भनेको किनभने त्यो नेपाल त कहीँ देख्दैन। ल कुन एङ्गलबाट प्रोमो हेर्नु न, सबै त त्यो धोती लगाएको छ, यहाँ छ, पुरा दारी सारी आएको छ, भिलेन भन्ने बित्तिकै एकदमै त्यो के स्मगलरहरू छ देखाइदिएछ सबै, अनि सबै साउथ इन्डियनको जस्तो लाग्छ, कुनै पनि एङ्गलबाट नेपाली लाग्दैन यार। अनि के भन्यो मैले त्यो हिसाबले भनेको है।
साउथ इन्डियन जस्तै छ सेम।
अब सबै भोजपुरीलाई बनाएपछि कुर्ता सुरुवाल त्यही अब होइन, रब गेटअप, त्यसले गर्दाखेरि त्यो चाहिँ भोजपुरी जस्तो लाग्छ मलाई, नेपाली जस्तो लागेन मलाई त।
ओके हजुर, त्यो त अब दसैँमा एकदम महाभिडन्त हुँदैछ, छक्का पन्जा पनि आउँदैछ होइन, छक्का पन्जा सिरिज छ, 12 गाउँ छ होइन, के लाग्छ तपाईँलाई कसले चाहिँ बाजी मार्ला त?
हेर यो त यो फिल्म लाइनको कुरा त ब्रह्म भगवान्लाई सोधे पनि उसले चाहिँ जजमेन्ट गर्न सक्दैन। तर म चाहिँ बाजी मार्ने भन्दा पनि सबैको राम्रो चलोस् भन्छु म चाहिँ होइन।
तपाईँ कसलाई पक्ष दिनु जानुहुन्छ?
सबैले आफ्नो एकदम मिहिनेत गरेको हुन्छ हरेकले, चल्न नचल्ने आफ्नो ठाउँमा छ। अब जस्तै अहिले रावण जम्मा 2 दिन चल्यो अरे, त्यस पछाडि त्यो झऱ्यो भनेपछि रावण पनि तगडै बनायो भने बाबुले। यसो सब मैले भन्नै सकिनँ। त्यही त मैले भनेको मेन कुरा चाहिँ हलवालाहरूले चाहिँ चलाउनु कुरा होइन कि हलवाला यस्तो किसिमको गर है भनेर आइडिया दिनु पऱ्यो कि। पहिला मलाई एउटा हलवाला हाम्रो लक्ष्मीदास महानहरूले के लक्ष्मी दाईले मलाई के आइडिया दियो विश्वज्योतिको भने, तिमी हेलिकप्टर उडाऊ है सक्छ भनेको थियो। मैले उडाइरहेको थिएँ पापीमा, मेरो कन्टेन्ट पनि राम्रो थियो, पापीको अहिले सबै दर्शकले मन पराइदियो भन्दा यस्तो यस्तो कन्टेन्टहरू चाहिन्छ, खालि यो युट्युबमा हालेर यो हालेर टिकटकमा हालेर होइन कि अर्को पनि चाहिँ सजेसन गर्नु पऱ्यो हलवालाहरू भने कि।
दाइ चाहिँ कुन फिल्म हेर्न जाने, छक्का पन्जा हेर्न जाने कि 12 गाउँ हेर्न जानुहुन्छ?
म त कुनै पनि अब आफै नेपाली फिल्ममा यसरी आएको सबै फिल्मको नसा थाहा हुन्छ, ट्रेलर आउने बित्तिकै यो फिल्म यस्तो भने थाहा हुन्छ, मैले बनाएको पनि सबैलाई थाहा हुन्छ। अहिले म भन्दा पनि खतरा र हाम्रो अडियन्स भइसक्यो
के भनिराख्नै पर्दैन होइन, हेरेर बुझ्नुहुन्छ धेरै कुरा।
होइन। किन भन्दाखेरि मैले यो किन सान्दर्भिक कुरा गरेँ भन्दाखेरि लङ्का भन्ने फिल्म ठ्याक्कै भोजपुरी साउथ इन्डियन जस्तो फिल्म बनाएको थियो कि होइन, श्याम भट्टराईको, रेखा थापा यो थियो, त्यो पनि भयङ्कर त्यसमा हेरेको हुन्छ होइन, त्यो फिल्म पनि चलेन कि। त्यो भएर मैले भनेको है, अब विशेष त नेपालीहरूको नेपाली परिवेशमा हुनु पऱ्यो नि त, त्यो भएन भन्नु खोज्यो। अब उसले चोइस गरेर अर्को फिल्म बनाला।
त्यो त हजुरले अघि हलवालाहरूको मात्रै कुरा निकाल्नु भयो। मेरो विचारमा चाहिँ अब फिल्म लगाउने प्रड्युसर जसले चाहिँ होइन फिल्म यो दिन लगाउँछु भन्ने हुन्छ, उहाँहरूको नि अलिकति हात हुन्छ होला नि। जस्तै राम्रो राम्रो फिल्म नै सँगै आउँदैछ नि त, दर्शकलाई पनि कुन हेरौँ कुन हेरौँ भन्ने हुन्छ नि त।
मैले यो चाहिँ मैले किन जुटाउँछ त्यही थाहा पाएन कि, जुधाएर सुताइदिन्छ, पहिला पनि त्यो जुधाएर सुताउने हो।
ज्वाइँ साहब त अझ झन् ज्वाइँ साहब पनि छ जितु नेपाल दाईको,
सबैको चलोस् त्यही भन्छु म।
केही छैन अरू भन्नु पनि।
यस्तो नहोस् कि अब चाहिँ दिवराज गिरीले अब म फिल्म बनाउँदैन भन्ने चाहिँ नहोस् होइन।
ओहो
योभन्दा अगाडि जितुको भइसक्यो होइन, अब पछि गएर विराजको पनि म बरु भोजपुरी बनाउँछु, नेपाली त बनाउनै बनाउनु नबनाओस्। त्यसमा मैले दर्शकलाई के आग्रह छ भने सबैले बराबर माया गरिदिनु होला।
ओके दाइ, आज हामी सुटिङमै छौँ होइन, धेरै टाइम लिन हजुरको है। अब अन्तिम अन्तिमतिर छौँ, हजुरको प्रोजेक्टहरूको बारेमा भनिदिनुहोस् न, के केमा गर्दै हुनुहुन्छ, के आउन बाँकी छ? राजेन दाईलाई मिस गरिरहेको छ नेपाली इन्डस्ट्रीले।
होइन, मैले त के भने पहिला त मार्केट हेर्नुपर्ने भयो फिल्म चलाउनलाई कि, त्यही मैले ओभरसिज मार्केट हेरिरहेको छु होइन।
हजुर।
लगभग लगभग होल ओभरसिज चाहिँ युरोप सिरोप अनि क्यानाडा, अस्ट्रेलिया, गल्फ कन्ट्री सबैसँग मेरो कोअर्डिनेसन भइरहेको छ कि होइन। अब त्यो म मेरो आन्तरिक फेरि अरूले यो मेरो कन्सेप्ट थाहा पायो भने उनीहरूले त्यो युज गर्ला, म भन्दिनँ त्यो चाहिँ होइन। मेरो चाहिँ एउटा अर्गनाइजेसन बनाउन लागेको छु, त्यसमा लागिरहेको छु, हेरौँ let's see.
Okay, हजुरलाई चाँडैभन्दा चाँडै हामीले नेपाली मुभी इन्डस्ट्रीमा ब्याक भएको देख्न चाहौँ होइन। राजेन दाईको पनि मुभी आयो भनेर हामीले पनि एउटा प्रमोसन गर्न पाऊँ। धेरै धेरै शुभकामना। Thank you so much दाई हजुरको समयको लागि। Thank you so much.
Okay, मेरो बहिनीको वाइबी च्यानललाई सब्सक्राइब गरिदिनु होला र हेरिदिनु होला।
हस्, thank you so much दाई। हस्।
ओके।